हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा प्राइसिङ प्र्याक्टिससँग सम्बन्धित भएर कुरा गरिराखेका छौँ, चर्चा गरिराखेका छौँ। प्राइसिङ थ्योरीलाई हामीले बुझिसकेपछि विगतका भिडियोबाट हामीले प्राइसिङ प्र्याक्टिसमा छौँ। विभिन्न अवस्थामा विभिन्न कुन कुन तरिकाले चाहिँ प्राइसिङ गर्न सकिन्छ अथवा हामीले दैनिक जीवनमा उपभोग गर्ने विभिन्न वस्तुहरू, उपभोग्य वस्तुहरूमा कुन तरिकाले कसरी प्राइसिङ गरिराखेको हुँदो रहेछ भन्ने कुरालाई हामी चर्चा गर्दै गर्दै अथवा हामीले चाहिँ कुनै नयाँ फार्ममा हामी गइयो अथवा कुनै फार्मको मूल्य निर्धारण शैलीलाई बुझ्नु पर्यो भने त्यो बुझ्नको लागि पनि हामी यहाँबाट रिफरेन्स लिन सक्छौँ र यो टेक्निक्स पनि हुन सक्छ नै भन्ने कुरालाई लिएर हामी एकपछि अर्को गर्दै चर्चा गर्दै नै गइराखेका छौँ। हामीले दुईटा मेथड पढिसक्यौँ, एउटा कस्ट प्लस प्राइसिङ र अर्को इन्क्रिमेन्टल कस्ट प्राइसिङ भन्ने कुरालाई चर्चा गर्यौँ। अब आजको भिडियोमा हामी के गर्छौँ त भन्दाखेरि प्राइसिङ थ्योरी अन्तर्गतकै तेस्रो प्राइसिङ छ, प्रिडेटोरी प्राइसिङ भन्ने छ है। यसलाई के भन्छौँ भने नेपालीमा हिंस्रक मूल्य निर्धारण भनेर पनि भन्ने गरिन्छ है। अब प्रिडेटोरी भनेको, प्रिडेटर भनेको त हिंसा गर्ने अथवा मारी खाने चिज अथवा मारी खाने जन्तु भनेको हो नि त। जस्तै मृगको लागि एउटा प्रिडेटर के हुन सक्छ? बाघ हुन सक्छ है, यो नै उसको प्रिडेटर हो। जस्तै एउटा मुसाको लागि के हुन सक्छ? बिरालो प्रिडेटर हुन सक्छ। उसलाई मारेर खाने वस्तु, मारेर खाने जीव, अर्को जन्तुलाई प्रिडेटर भन्छ है। त्यही कुरा यहाँ प्रिडेटरी प्राइसिङ भनिरहँदा हिंसा गर्ने अथवा हिंस्रक टाइपको प्राइसिङलाई हामी लिन सक्छौँ है। ठिक छ, हामीले दुईटा प्राइसिङ त कुरो बुझ्यौँ, अब कुरो बुझ्दै जाने हो। एकपल्ट बुझेपछि लेख्न सकिहाल्छ। यस्ता रेखाचित्र पनि नभएका कुरा र सजिला सरल र सूत्र पनि नभएका कुरा विषयवस्तुमा चर्चा गर्नको लागि चर्चा गर्न पनि मजा हुन्छ, तपाईँहरूलाई बुझ्न पनि मजा हुन्छ। त्यसो हुँदाखेरि अब प्रिडेटरी प्राइसिङको बारेमा हामी अलिकति छलफल गर्दै गर्दै अगाडि बढ्ने है। अब हेर्नुहोस् त साथी, के भनेको छ भन्दा यो पहिले म प्रिडेटरी प्राइसिङ तपाईँहरूलाई भनिहाल्छु अनि चाहिँ यसको बारेमा फेरि चर्चा गरौँला। यहाँ कस्तो हुन्छ भने साथी सिनारियो, यहाँ एउटा ठुलो कम्पनी भयो, त्यो ठुलो कम्पनीले के गर्छ भने नि उसको तरिकै के हुन्छ भने यहाँ मूल्य लो बनाइदिने हुन्छ सुरुमा है। सुरुमा फर्स्ट उसको चाहिँ एक्सन के हुन्छ त भन्दाखेरि लोवर the price है, लोवर the price, पहिले लो गरिदिने। अनि लो गरेपछि अब साना फार्मले यसो गर्न सक्दैनन्। अब एउटा ठुलो मान्छे, ठुलो फार्म अथवा उसले आफ्नो कस्ट भन्दा पनि तल लगेको, जस्तै 20 रुपियाँमा बनेको वस्तु 15 रुपियाँमा बेचिदिन सक्छ क्या उसले। 5 रुपियाँ घाटै खाएर नाफा त परै जाओस्, घाटै खाएर 15 रुपियाँमा दिन सक्छ। अब हाम्रो ठुलो फार्मले नै 20मा बनाएको छ भने त त्यसलाई साना फार्मले 15मा दिन सक्ने कुरो त भएन। दिए पनि 1 महिना, 2 महिना, 3 महिना, 1 वर्ष, 2 वर्ष कति देला र एक बेलामा त उसको पनि त सोर्स सिद्धिएला। त्यसो हुँदाखेरि उनीहरू के हुन्छन् त सनै सनै बजारबाट के हुन्छन्, आउट हुन्छन् अरू उसका कम्पिटिटर्सहरू। र जब आउट हुन्छन् ऊ के हुन्छ, मोनोपोलीमा इन्ट्री गर्छ है। यो हिंस्रक प्राइसिङको तरिका है साथी, ऊ के गर्छ, मोनोपोलीमा इन्ट्री गर्छ। अनि मोनोपोलीमा प्रवेश गरिसकेपछि उसले यस्तो किसिमको प्राइसिङ रणनीति बनाउँछ, हाई प्राइस चार्ज गर्छ र त्यो हाई प्राइस चार्जिङबाट के हुन्छन्, उपभोक्ता शोषण हुन्छन् र उसले फेरि के गर्छ त एबनर्मल प्रफिट कुम्ल्याउने, एबनर्मल प्रफिट कुम्ल्याउने काम चाहिँ उसले फेरि पनि गरिदिन्छ है। अनि फेरि उसले एबनर्मल प्रफिट कमाएको देखेर के हुन्छ भन्दाखेरि अर्का फार्महरू त आकर्षित हुन्छन्। जस्तै कुनै व्यवसायमा चाहिँ खतरा नाफा भइरहेको छ भने त्यहाँ त जान इच्छुक हुन्छ नि मान्छे, होइन र? इच्छुक हुन्छ नि। जस्तै कुनै एउटा चाहिँ विषय वस्तु छ उत्पादन गरेको, त्यो चाहिँ धेरै चर्को मूल्य बिकिरहेको छ भने त्यो त त्यहाँपट्टि त आकर्षित हुन्छन्। अलिकति कम गर्न खोजे सके मैले भने त फेरि त्यहाँ त मेरो त मालामाल हुन्छ भन्ने हुन्छ। अनि फेरि अर्को आउँछ, अर्को न्यू फार्मको के हुन्छ यहाँनिर इन्ट्री हुन्छ। अब न्यू फार्मको इन्ट्री भइरहँदा उसले के गरेको हुन्छ, यो एबनर्मल प्रफिट के गरेको हुन्छ, धेरै कमाइसकेको हुन्छ। यो प्रिडेटरले एबनर्मल प्रफिट धेरै कमाइसकेको हुन्छ र त्यही नाफाको बलबुतामा उसले के गर्छ भन्दाखेरि फेरि प्राइस के गर्छ, लोवर बनाइदिन्छ। अब लोवर प्राइसमा त त्यो टिक्नै सक्दैन, अघि पो धेर प्राइस थियो र नाफा पाइन्छ भनेर आएको थियो, अब त लोवर प्राइसमा त टिक्दैन, फेरि आउट हुन्छ। ऊ आउट हुने बित्तिकै फेरि मोनोपोली, अब मोनोपोली हुने बित्तिकै एबनर्मल प्रफिट, अनि फेरि अर्को आउन खोज्छ, त्यो यो एवं रीतिले चलिरहन्छ। यस्तो प्राइसिङलाई हामी के भन्छौँ, यो फ्लक्चुएट हुने प्राइसिङ, घरि माथि घरि तल। जस्तै एउटा चाउचाउ छ है, एउटा चाउचाउ छ, यो चाउचाउ मानिलिउँ कतिमा बनिएको छ भन्दाखेरि 18 रुपियाँमा बनिएको छ रम्पम चाउचाउ है। अब रम्पमले के गरेछ अरे भने यो चाउचाउ तपाईँलाई कति रुपियाँमा दिन थाल्यो? 12 रुपियाँमा दिन थाल्यो। अब रम्पम 12 रुपियाँमा बिक्न थाल्यो भनेपछि अरू त बिक्दैन, अनि अरूले 12 रुपियाँमा दिन सक्दैनन्। अनि बिस्तारै बिस्तारै मायोज निस्किन्छ, वाइवाई निस्किन्छ, अर्को करेन्ट निस्किन्छ, के गर्छ के गर्छ, सबै उद्योगबाट छोडेर जान्छन्, बन्द हुन्छन्, टाट पल्टिन्छन् है। अब टाट पल्टेपछि ऊ के हुन्छ? एकाधिकार हुन्छ, मोनोपोलिस्टिक हुन्छ। अब मोनोपोलिस्टिक उसको त 18मा बनिएको छ, यो 18लाई के गर्छ अब रुपिस 30 रुपियाँमा, अघि 12 रुपियाँ बेचेको अहिले 12 रुपियाँ नाफा खाएर उसले 30 रुपियाँ राखिदियो। अब चाउचाउको मूल्य त 12बाट 30 भयो। अब खाने त खान्छ, किनभने नखाइ हुँदैन, अर्को छैन भनेपछि के चाहिँ गर्ने, खानु पर्यो। अब उसले 30 रुपियाँमा भर्छ, अनि यसो अर्को मान्छे हेर्छ, ओहो 30 रुपियाँ चाउचाउलाई, अनि यसो उसले कस्ट हिसाब गर्छ, टाटा टाटा टाटा, अनि 17-18 रुपियाँ 20 रुपियाँसम्ममा चाउचाउ बनिन्छ, एउटै प्याकेटमा 10-10 रुपियाँ नाफा, ओहो एबनर्मल प्रफिट। अब एबनर्मल प्रफिट हो भने यहाँ फेरि फार्म पस्न ऊ खोज्छ है। चाउचाउ त 18 रुपियाँमा बनिन्छ, ल नयाँ फार्म भए पनि 20 रुपियाँसम्ममा त बनाउला, अनि 20 रुपियाँ बनाएर 30 रुपियाँ बेच्न त उसलाई फाइदा हुन्छ। त्यसो हुँदाखेरि अलिकति मैले मार्केटिङमा बल गरेँ, अलिकति अरू नै स्ट्राटेजीबाट कम्पिट गरेँ भने त सकौँला नि भनेर ऊ के गर्छ त फेरि फार्ममा इन्ट्री गर्छ। र त्यो फार्ममा इन्ट्री गरिसकेपछि है, फार्ममा इन्ट्री गरिसकेपछि उसले के गर्छ, उसले त 30 रुपियाँ एबनर्मल नाफा कमाएको छ नि त, ऊ अब उसलाई यो नाफाले कति वर्ष पुग्छ फेरि हैन, एबनर्मल प्रफिट त धेरै सञ्चित हुन्छ, त्यो त यो 30 ले उसलाई पुग्छ। अब फेरि 12मा झारिदिन्छ, चाउचाउको प्राइस कति 12। अब 12मा झारिदियो भने त फेरि त्यो नयाँ त टिक्दैन। अब उसले त 20मा उत्पादन गर्छु भनेर खुसी भएर आएको, अब 20मा उत्पादन गरेर 12 बेच्दा त उता आएकै साल उतार्ने परिगयो नि हैन, आएकै महिना उतार्ने परिगयो नि। त्यसो हुँदाखेरि उसले फेरि 12मा बेच्छ, त्यो आउट भएपछि फेरि ऊ 30मा पुर्याउँछ। यसरी प्राइसको फ्लक्चुएसन्स गराई गराई हिंसा गर्न खोजिन्छ। हिंसा कसको भन्दाखेरि हिंस्रक हो नि त मूल्यवृद्धि, हिंस्रक मूल्यवृद्धि हिंसा गर्ने भएकोले गर्दा बसेको हो। अब हिंसा कसको भयो भन्दाखेरि पहिलो हिंसा त फार्महरूको भयो, कम्पिटेटिभ फार्महरूको हिंसा भयो, दोस्रोमा कन्ज्युमरको पनि हिंसा भयो। हेर्नुहोस् त, 20 रुपियाँको चाउचाउलाई 30 रुपियाँ भनेर लुट्या छ, खान पाइँदैन है, अर्को फार्म छैन, एक किसिमको मोनोपोली सिर्जना भयो नि। हो, यस्तो किसिमले अर्कालाई लडाउने इन्टेन्सनले पहिले फार्महरूलाई आउट गर्ने अनि त्यस पछाडि एबनर्मल प्रफिट कमाउने इन्टेन्सनले प्राइस निर्धारण गरिन्छ भने त्यसलाई प्रिडेटर प्राइसिङ अथवा प्रिडेटरी प्राइसिङ भनेर भनिन्छ है। कुरो क्लियर छ? कुरो क्लियर छ। ल यति नै हो यसको कुरो। अब अलिकति पढौँ ल के भन्छ। Predatory pricing refers to the act of setting of product below cost of productions with the intentions of forcing rival firm out of the business or eliminate the competitions. Competitions हटाउनको लागि अथवा फार्मबाट आउट गर्नको लागि अथवा बिजनेसबाट आउट गर्नका लागि के गरिन्छ त यस्तो प्राइसिङ गर्ने गरिन्छ। इन अनदर वर्ड्स अथवा other words, it is the pricing strategy in which price of the goods and services are set very low with the intentions of drive competitions out of the market and creating the barriers to entry in the potential new competitors, हैन। यति धेरै लो प्राइस निर्धारण गरिन्छ, लो प्राइस निर्धारण गरिन्छ जसको इन्टेन्सन के हुन्छ, इन्टेन्सन हाम्रो भित्री उद्देश्य के हुन्छ, अहिले भएका फार्महरू सर्भाइभै गर्न नसकुन्, यिनीहरू एकपछि अर्को गर्दै आज नभए भोलि, भोलि नभए पर्सि फार्मबाट बिदा हुन्, टाटा बाई बाई। अनि उनीहरू टाटा बाई बाई भएपछि त म मात्रै रहन्छु, अब म आएपछि मेरो मोनोपोली, म त सर्वै सर्व डुमै राजा, मै राजा भएँ हैन। त्यसो हुँदाखेरि म चाहिँ अनि त्यस पछाडि मूल्य बढाउँछु, लुट्छु, अनि फेरि अर्को आउन खोज्यो भने स्वात्तै मूल्य घटाइदिन्छु, अनि उसलाई आउनै दिन्न, ऊ सक्दै सक्दैन। अनि त्यस पछाडि फेरि ऊ जान्छ, म फेरि प्राइस बढाउँछु, फेरि लुट्छु। हो, यो लुटाहा प्रवृत्तिलाई नि के भन्छ त हिंसक प्राइसिङ भनेर भनिन्छ। अब हेर्नुहोस् त, it is clear that the main objectives of predatory pricings is to earn higher future profit by driving out the competitors. कम्पिटिटर्सलाई हटाएर फ्युचरमा चाहिँ खत्रै नाफा कमाउनु चाहिँ यसको उद्देश्य हुन जान्छ। A sign of the predator pricings can occur when the price of the product becomes gradually lower, हैन। जब प्रोडक्टको प्राइसिङ चाहिँ के छ त ग्रेजुअली लोवर छ है, predatory pricing occur gradually lower छ भने which can happens during a price war भनेको छ। अब यसले चाहिँ प्राइस वारको थ्रु, प्राइस वारको सहारा लिन्छ र प्राइस वारको माध्यम मार्फत गर्छ। प्राइस वार भनेको के त भन्दाखेरि कसले मूल्य कति घटाउन सक्ने भनेर लाग्यो भने that is the price war है, यही हो कुरा, ठिक छ।
त्यसो this is very difficult to prove because it can be seen as a price competitions, not a deliberate act भनेको छ। यो डेलिबरेट एक्ट जस्तो देखिँदैन, यो चाहिँ त्यो गलत इन्टेन्सन जस्तो देखिँदैन। यसो हेर्दाखेरि प्राइस कम्पिटिसन जस्तो देखिन्छ, मूल्य घटाएर चाहिँ आफ्नो मार्केट सेयर क्याप्चर गर्ने टाइपको हेर्दाखेरि देखिन्छ, तर भित्री रहस्य चाहिँ अलिकति खुङ्खार हुन्छ, कुख्यात हुन्छ। यो टाइपको प्राइसिङ यसमा देखिन्छ है। हेर्नुहोस् त, इन सर्ट रन, अब सर्ट रनमा के हुन्छ भन्दा a price war can be beneficial for consumer. अब सर्ट रनमा त कन्ज्युमरहरूले सस्तोमै चाउचाउ खान पाए, यदि चाउचाउलाई उदाहरण लिने हो भने, because of the lower price, but in long run it may be very harmful for the consumer. अब कन्ज्युमरलाई लङ रनमा त यसले त डुबाउँछ, उता नै पारेर छोड्छ। त्यसो हुँदाखेरि the firm which win the price war है, जुन फार्म जसले यो प्राइस वारलाई चाहिँ जित्छ, आखिरी गर्ने भनेको त प्राइस वारै हो, जसले यो प्राइस वारलाई जित्छ, putting its competitors out of the market, जसले कम्पिटिटर्सलाई मार्केटबाट बाहिर निकाल्छ उसको मोनोपोली चल्छ है, उसको मोनोपोली चल्छ। In such monopoly will exploit consumer charging higher price. अब यही मोनोपोलीले चाहिँ के गर्छ त, कन्ज्युमरलाई एक्सप्लोइट गर्छ, कन्ज्युमरलाई शोषण गर्छ। कसरी त भन्दाखेरि कुटेर होइन, फेरि थर्काएर होइन, हायर प्राइस चार्ज गरेर उसलाई के गर्छ त, यो तरिकाले चाहिँ शोषण गर्ने गर्छ। यसैलाई के भन्छौँ हामी, प्रिडेटरी प्राइसिङ भनेर भन्छौँ है।